उठा न, उठ्नु नि त बिस्तारै। एकछिन एकछिन एकछिन, दुईजना छ। खुट्टा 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 खुट्टा। हामीले त कुमारसँग किनेको जग्गा।
कुमार चाहिँ नि उसँग लिएको होइन?
अँ, कुमारसँग लिएको।
कुमारलाई मुद्दा परिरहेछ, अब मुद्दा अब पल्टिन्छ। अब
जान लाग्यो जग्गा हेर्न जान लाग्यो होइन, हामी चाहिँ जग्गा हेर्न जान लाग्यो है। जग्गा चाहिँ फेरि हाम्रो आफ्नै जग्गा हो। अनि उतै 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 अगाडि बाइकवालाको चाहिँ एक रोपनी अनि हाम्रो एक रोपनी भनौँ न, त्यसको बाउले एक रोपनी किने, हाम्रो बाउले एक रोपनी किने होइन त। तर जग्गा भनेको चाहिँ आजभन्दा 15 वर्ष अगाडि किनेको, मात्र रोपनीको कति लाख रे? आजभन्दा करिब करिब 7-8 वर्ष अगाडि चाहिँ मैले एकचोटि त्यो जग्गा हेरेको छु होइन। अनि हाम्रो घरको परिवारमा सायद त्यो जग्गा देख्ने म मात्रै होला, म र मेरो बुवा मात्रै होला। अनि यो अगाडि गएको भाइको चाहिँ बाउले मात्रै देखेको छ, अरू कसैले पनि देखेको छैन क्या त्यो जग्गा। अनि आज हामी त्यो जग्गा हराएको जग्गा खोज्नु जानु लाग्यो नि त। हाम्रो जग्गामा चाहिँ बाटो आइपुगेको छ अरे भन्ने चाहिँ सुनेको थियो। काका, त्यो ठाउँको नाम चाहिँ के भन्छ त्यो जग्गा भएको ठाउँलाई?
खै त्यो जग्गाको ठाउँको नाम त मलाई पनि थाहा छैन।
होइन होइन, यो पनि होइन। एउटा यस्तो डाँडा छ होइन, काठमाडौँको डाँडा छ के, ठ्याक्कै त्यो डाँडा मैले भन्दै त के त ढुङ्गा झऱ्यो भने ठ्याक्कै हाम्रो जग्गामा रोकिन्छ भन्थ्यो नि त। कतानिर रहेछ त त्यो डाँडा? हजुर।
त्यो पहिला त गएको याद छ होला नि त्यो ठाउँ।
पुरै चेन्ज छ काका, केही यहाँ त पहिला पहिला भन्दा त कति चेन्ज कति चेन्ज।
त्यो त माथि डाँडा त्यो जङ्गलबाट आएको एउटा छाप्रो भन्दा पनि तलतिरबाट खोल्चो छ होइन, खोल्चो पारीको हो नि।
जग्गा त देख्यो भने त चिन्छ कि, तर अब त्यो ठाउँै कताबाट हो भन्ने पत्तै लगाउन सकेन। पहिला त त्यहाँ बाइक राखेर हिँडेर गए याद छ, त्यहाँसम्म त आएको हो, पिपल बोर्डसम्म, त्यो चौतारासम्म त आएँ म होइन। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ ठ्याक्कै हामी यो भीमढुङ्गाबाट यता माथि यो चाहिँ धादिङ जाने बाटो। अनि हामी चाहिँ कहाँ जान लाग्यो भने त्यही भन्दै त कहाँ जान लाग्यो? जग्गा हेर्न जान लाग्यो होइन। हामी चाहिँ जग्गा हेर्न जान लाग्यो है। जग्गा चाहिँ फेरि हाम्रो आफ्नै जग्गा हो। अनि उतै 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 अगाडि बाइकवालाको चाहिँ एक रोपनी अनि हाम्रो एक रोपनी भनौँ न, त्यसको बाउले एक रोपनी किने, हाम्रो बाउले एक रोपनी किने होइन त। तर जग्गा भनेको चाहिँ आजभन्दा 15 वर्ष अगाडि किनेको, मात्र रोपनीको कति लाख रे? 2.5 लाख। 2.5 लाखमा किनेको, तर बाउहरूले जग्गा नहेरिकन दही खाएर पास गरेको जग्गा हेर्न ल। अनि आजभन्दा करिब करिब 7-8 वर्ष अगाडि चाहिँ मैले एकचोटि त्यो जग्गा हेरेको छु होइन। अनि हाम्रो घरको परिवारमा सायद त्यो जग्गा देख्ने म मात्रै होला, म र मेरो बुवा मात्रै होला। अनि यो अगाडि गएको भाइको चाहिँ बाउले मात्रै देखेको छ, अरू कसैले पनि देखेको छैन क्या त्यो जग्गा। अनि आज हामी त्यो जग्गा हराएको जग्गा खोज्नु जानु लाग्यो नि त। हाम्रो जग्गामा चाहिँ बाटो आइपुगेको छ अरे भन्ने चाहिँ सुनेको थियो, त्यही भएर चाहिँ हामी त्यो जग्गा हेर्न जान लाग्यो। अनि यो अगाडि भाइ डोमिनारमा छ 400 NS होइन त। अनि हामी जान लाग्यो। एकचोटि गएको छु पहिला होइन, अब जग्गा भेट्छ भेट्दैन थाहा छैन, पुग्छ कि पुग्दैन त्यो पनि थाहा छैन होइन। तर अब जाम, यही बाटो जस्तो लाग्थ्यो। अनि जुन टाइममा यो बाटो हिँड्दाखेरि चाहिँ यो बाटो चाहिँ पुरै कच्ची थियो, अहिले चाहिँ पिच भएछ होइन। सायद अब धेरै चिजहरू परिवर्तन भयो होला त्यो ठाउँमा पनि। अब कताबाट जाने के जाने, नागढुङ्गा धार्के सीतापाइला यतैबाट होला हौ, यतैबाट गएको जस्तो लाग्छ, यतैबाट गयो होला हौ, थाहै छैन है, कन्फर्म छैन है। अब बाटो कच्ची थियो त्यो बेला, अहिले पिच भएर रहेछ। त्यो पनि आजभन्दा 7-8 वर्ष अगाडि गएको जग्गा चाहिँ अलिअलि झलझल याद चाहिँ छ मलाई, त्यो ठाउँ पनि याद छ। एउटा पिपल बोर्ड छ, अनि पिपल रोडबाट चाहिँ लेफ्ट लागेर जानुपर्छ जस्तो चाहिँ लागेको थियो। अब हेरौँ कता हो थाहा छैन। अनि दिदीलाई लिएर हिँडेको छु, दिदीलाई चाहिँ जानु मन छ अरे, जग्गा हेरेर मन छ अरे। बुढेसकालमा यसको तेरो भागमा ल्याइन्थ्यो एक रोपनी चाहिँ यसको भागमा अरे, यसलाई काठमाडौँको चाहिँदैन अरे, यसलाई यतैतिरको भएर त्यही भएर घर बनाएर बस्ने अरे। अनि जग्गा फेरि कस्तो छ भने होइन, होस् नभनौँ, अहिले वाइ गरेर हेराउँछ है तपाईँहरूलाई, देख्यो भने। सायद त्यही बाटो हुनुपर्छ। बाटो चाहिँ यो बाटो चाहिँ पुरै दिदी बाटो पुरै कच्ची थियो। अनि ऊ त तलतिरै झर्नुपर्छ के, ऊ त देखाएको छ नि तलतिर, त्यतैतिरै झर्नुपर्छ। खै यताबाट पनि झरे जस्तो लाग्थ्यो, कता हो। ल ठिकै छ। अनि आज चाहिँ जे होस् अब टाइम कति बज्यो? 2:30 जस्तो भएको थियो टाइम पनि। अब 3 बज्न आँटिसकेको रहेछ, 15 मिनट बाँकी रहेछ। अघि 2:30मा चाहिँ सीतापाइलो चोकबाट हिँडेको। अनि अघि त्यो जुन भीमढुङ्गा माथि चाहिँ वडा कार्यालय त्यहाँनिर कर तिरेको पनि मलाई थाहा छ, याद छ होइन। अनि बाटो चाहिँ अब यतैतिरबाट जान्छ। ठाउँको नाम के भन्थ्यो? के जग्गा ठाउँको नाम थाहा छ? ओ तैँले नक्सा सक्सा केही लिएर आएको छ? नक्साहरू केही ल्याएको छ? हेरे पनि छैन। अनि ठाउँको नाम त थाहा हुन्थ्यो नि त।
नक्सा बोकेर आयो भने हुन्थेन नि,
अब नक्सा बोकेर आयो भए त एटलिस्ट थाहा हुन्थ्यो नि त। फेरि यिनीहरूकोमा चाहिँ हाम्रो डरके आगे जिते। आम्मामा कति हो, डराउँदैन हौ हामी त।
बाटो भस्यायो डर
अँ त्यही भएर होला सायद। अब खै कतिखेर पुग्छ थाहा छैन। ओहो साइक्लिङ त बवाली हुँदो रहेछ नि त्यो रुटमा हेर्दा। ल जोस् जग्गा भेटिन्छ होला सायद, हराएको जग्गा भेटिन्छ कि भेटिँदैन थाहा छैन होइन।
अलि राम्रै घर रहेछ त।
होइन कि दिदी कता कता छ कि मलाई पनि थाहा छैन। मलाई कहाँसम्म चाहिँ याद छ भने यो बाटो गएपछि एउटा खोला आउँछ होइन। खोला आइसकेपछि त्यहाँनिर खोला कटेर अलिकति गएपछि एउटा गाउँ आउँछ के। त्यो गाउँमा एउटा पिपलको बोट छ, बर र पिपलको बोट छ, ठुल्ठुलो छ क्या। सायद त्यो बोट काट्यो भने चाहिँ म सक्दिनँ पत्ता लगाउन, यदि त्यो रुख छ भने चाहिँ म पत्ता लगाउन सक्छु क्या। अनि त्यही हो, अब हेरौँ जग्गा भेट्छ कि भेट्दैन है। बाटो चाहिँ बवाली नै रहेछ। हराएको जग्गा भेट्न खोज्न जाँदैछौँ, अब भेट्छ कि भेट्दैन। अनि भेटियो भने ठिकै छ, भेट्यो भने अब भेटेन भने पनि ठिकै छ, के गर्नु त, नक्सामा त छँदैछ क्यारे, टेन्सन छैन। ल अहिले फेरि अहिले तल गएपछि देखाउँछु है त,
बोकेर आयो भने त बेसी हुन्थ्यो है।
पत्ता लाग्छ जस्तो मलाई लागेन। बाटै बाटो रहेछ, ऊ कति धेरै बाटो खोलेको छ हेर्न त्यहाँ, कताबाट जाने त?
अनि दुइटा बर पिपलको बोट त थाहा भयो।
ऐसम्म त राम्रो बाटो भन्दै खोज्दै हिँडेको थियो त, खतम बाटो आइपुग्यो त। टट 15 वर्षपछि जग्गा खोज्न गएर पनि भेट्छ त। काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको यही हो।
पानी पऱ्यो भने त्यो बाटो खतम।
अब उता दुईवटा बाटो छ, कता जाने थाहा छैन, कता जाने हो रे, कता जाने हो रे, कता जाने हो रे। Eeny meeny mango you can go.
होला र आएर त्यो बेला चाहिँ कस्तो बाटो थियो होला र आएर पास गरेर गयो होला क्या आँटेहरू।
हँ
हो कि होइन? यस्तो विरक्त लाग्दो भिडमा हो कि होइन भन्न?
त्यही भएर के किन किन्या होला क्या, मलाई अचम्म लाग्छ। त्यो जग्गा त्यो बेलाको त्यो 2-2.5 लाख रुपियाँ काठमाडौँमै किन्या भने आउँथ्यो के, आना त आउँथ्यो नि रोपनी नाइ नि। ऊ त तलबाट हो कि जस्तो लाग्छ, माथिबाट हो कि जस्तो लाग्छ। माथिबाट त होइन, फिक्स होइन, तलैबाट हो कि हो। त्यसको बाउलाई फोन गरेर त्यो जग्गाको ठाउँ एरियालाई के भन्छ भनेर सोध्नु लगा न, त्यति त पत्ता लगाउन सक्छ होला नि त। सुमित, बुवालाई फोन गरेर त्यो जग्गाको एरियालाई के ठाउँ भन्छ भनेर सोध त, त्यो जग्गाको एरियालाई के ठाउँ भन्छ भनेर सोध न है। त्यति मात्रै पत्ता लगा न, अनि त्यही ठाउँ सोध्दै जान मिल्यो नि त त्यो भएपछि। त्यो हो। मनाङ भोलिको प्लान छ, आजै मनाङ गए जस्तो फिल भइसक्यो। म पनि त्यतै जानुपर्ने रहेछ। ट्रकको पछाडि आएर दुःख पाएछ रे हामीले। लेफ्ट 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 त होला नि, अब राइट त होइन होला पक्कै।
खोला आयो त,
कहाँ यो खोला भनेको ठुलो खोला छ क्या एउटा,
तल खोला त तलकै बाटो
बाइक धुम पक् कहाँ रोक्यो यार स्कुटी,
खोला सोध्न।
धार्के निस्किने हो। अँ यो ठुलो खोला यही बाटो हो। जग्गाको त्यो ठाउँलाई चाहिँ के भन्छ, एरियालाई के भन्छ भनेर सोध्न अलि यता साइड लाउँछु, तर बाटो यही हो जस्तो लाग्छ मलाई त। धार्के निस्किने बाटो यही हो नि त, बुवाले भन्थ्यो नि धार्के धार्के जाने बाटो भनेर भन्थ्यो नि त। अँ दुन अँ यही बाटो होला,
काठमाडौँ चाहिँ छुट्टै छैन, अझै काठमाडौँको सिमानामै छ।
काठमाडौँ नै पर्छ क्या जग्गा चाहिँ।
नक्सा भए फोटो
15 वर्षपछि हराएको जग्गा खोज्न जानला होइन खै। म 7-8 वर्ष अगाडि गएको हो के, एकचोटि अस्ट्रेलिया एप्लाई गर्दाखेरि त्यो लोनको लागि भनेर गएको थिएँ कि म एकचोटि। सुशील काका, सुनिल काका अनि म बुवा आएर हेरे हो क्या जग्गा।
नक्सा भए फोटो खिचेर पठाइदिनु हुन्थ्यो।
नक्सा त चाहिँदैन त्यो एरियाको होइन, म पत्ता लगाउँछु कि, तर गएको कुन बाटो नै थाहा छैन मलाई। अनि तर यही बाटो हो जस्तो लाग्छ। काका त्यो ठाउँको नाम चाहिँ के भन्छ त्यो जग्गा भएको ठाउँलाई?
खै त्यो जग्गाको ठाउँको नाम त मलाई पनि थाहा छैन।
राइट, कता त बाटै कता कता भयो, गाउँ पनि थाहा छैन है काका, गाउँको नाम पनि थाहा छैन है।
थाहा छैन।
कसरी पत्ता लगाउनु त हौ जग्गा?
ठ्याक्क धादिङ र काठमाडौँ सिमाना।
अँ त्यही त, त्यो त थाहा छ कि। ल ठिकै छ, यही बाटो होला, जाउँ हिँड, जेसुकै होस् केही हुँदैन।
नाम नि थाहा छैन, गाउँ नि थाहा छैन। हामी चाहिँ गाउँको नाम सोधेर आउने।
खै कसरी आयो कसरी आयो, बाउले लिएर आएको थियो। ल तपाईँहरूले थाहा पाउनुभयो होला नि, काका किन्नेलाई धरी थाहा छैन क्या गाउँको नाम, त्यत्तिकै हावा जग्गा किनेर। आम्मामामामामामा, मम्मीले त घरमा गयो भने त मार्छ होला हौ, यस्तो कपडा लिएर गयो भने त। पिच रहेछ अलिकति भयो नि।
अत्तेरिका मनाङ यस्तै बाटो आएको छ।
अँ मनाङ यस्तै यस्तै हो, अलि यता आइज अझै। यस्तो बाटो भए त ठिकै हो, तर डेभलप खतरा भएर रहेछ दिदी। यो बाटोहरू यस्तो बिजोग थियो नि होइन, यही बाटो हो भने म हिँडेको बाटो हो नि।
भर्खर भएको नि पिच, भर्खरै भएको होला।
अँ भर्खर भर्खर भएर रहेछ क्या पिच। एक रोपनी जग्गा भए मान्छे पो हो त काठमाडौँमा, कम त हो दिने है क्या हो। फेरि यसले फुर्ती लाग्यो भन्ला, जिस्केर भनेको है। डाँडा हो त्यो डाँडाको ठ्याक्क बिचको फेदीमा छ हौ जग्गा पनि।
आज नामसाम पत्ता लगाएर आउने गाउँको।
अब आज गयो भने त बिर्सिँदै बिर्सिँदैन नि। बा यहाँ तल गएपछि एउटा खोला भेट्छ हो,
ऊ तल आरू खोला फेर
आरू खोला। सुन्नु न, यहाँ तल एउटा गाउँ छ नि, बर र पिपलको बोट, ठुल्ठुलो पिपलको बोट छ नि, यही बाटोबाट जाने हो, यही बाटो हो नि है।
त्यही बाटो हो।
कति कति टाइम लाग्छ
कहाँ पुग्ने?
पुग्नु त? कहाँ पुग्नु पुग्नु पनि बा, यो गन्तव्य बिना हिँडे जस्तै हो क्या यो।
ऊ यसरी पुगिन्छ कति भने अब धार्कै हो भने त बरु लैजान गयो भने आधा घन्टा पुग्छ।
त्यो पिपलको बोट र त्यो बरको बोट भएको ठाउँ आधी घन्टा लाग्छ।
तल लाग्छ।
अँ के ठाउँ भन्छ त्यसलाई चाहिँ?
ऊ चौतारा छ होइन, चौतारा होटेल हो।
अँ चौतारा, हजुर हो हजुर।
आधा घन्टा त्यहाँ त सन्न लाग्दैन, त्यसलाई चाहिँ लाग्छ।
ए हुन्छ हुन्छ ल बा, हस् ल।
त्यो बरपिपल भएको ठाउँको नाम चाहिँ
त्यहाँ
त्यो काठमाडौँ नै पर्छ है,
होइन, धादिङ जिल्ला पर्छ।
धादिङ जिल्ला पर्छ, त्यो सिमाना नजिकै पर्छ नि होइन?
ऊ हाम्रो ठुलो खोलाको बाडा धादिङ जिल्ला।
यो अहिले यो काठमाडौँ नै पर्यो नि होइन,
यो धादिङ।
यो धादिङ?
ऊ तपाईँ रेस्टुरेन्ट छ नि माथि खोला, त्यो खोलादेखि धादिङ जिल्ला, ऊबाट काठमाडौँ।
हजुर।
यो जग्गा चाहिँ कोल्टोमा भएको भएर अलिक
त्यो ठुलो खोला होटेल
अँ
काठमाडौँमा पऱ्यो
छ नि त्यहाँ माथि,
यतातिर भएर होला कि। ए हुन्छ हुन्छ बा, ल हस् ल,
त्योपट्टि काठमाडौँ जिल्ला, यतापट्टि धादिङ जिल्ला।
हस् हस् बा ल हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
जिल्ला जग्गा चाहिँ भन्थ्यो बुवाले काठमाडौँकै, मैले काठमाडौँमै कर तिरेको हो कि, अनि भनेपछि
यस्तो नि त विकल्प खोल्साभित्र छ, काठमाडौँभित्र छिर्यो होला कि, सिमाना छिर्यो होला कि है।
अँ त्यो पनि होला सायद। ल ठिकै छ, होला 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 होला। त्यो चौतारा भयो भने चाहिँ मैले पत्ता लगाउन सक्छु क्या, चौतारा भेट्यो भने चाहिँ।
अनि धादिङ आयो भने
अँ धादिङ पो रहेछ अहिले त, थाहै थिएन म त काठमाडौँ होला भनेर।
त्यो धादिङ
तर बाटो यत्तिको राम्रो हो यो बाटो, यदि यही बाटोबाट जग्गा त्यहाँनिर हो भने त आधी घन्टाको खासै धेरै टाढा होइन नि अब चाहिँ क्या, अबको टाइममा चाहिँ, किनकि आफूसँग साधन छ नि त, गएर यसो भनौँ न यसो छुट्टी मनाउन गएर बस्ने तरिकाले घर बनाएर बस्दा पनि नराम्रो चाहिँ भन्न मिल्दैन क्या।
हो।
तर जग्गा पत्ता लगाउन पो यहाँ गाह्रो छ त, कहाँनिर होला त हो? ए हे एकछिन पक छट त घुम, छट त अलिकति अलिकति छट पर्दैन।
गाडी
ऊ त्यो पिपलको बोट र बरको बोट भानिर जस्तो लाग्थ्यो मलाई,
ऊ त्यो पिपलको बोट ऊ त्यो
त्यो त्यहाँनिर पिपल बोट, त्यहाँनिर पिपल बोट। ए पिपल बोट त कति रहेछ यार, त्यहाँ हेरेर सुमित, त्यहाँ पनि छ त्यहाँ पनि छ, खोल्छ।
भनेपछि त्यहाँबाट चाहिँ धादिङ, त्यहाँबाट माथि निस्किन्छ होइन, उता त्यहाँबाट उता निस्किन्छ कि के अरे नागढुङ्गा निस्किन्छ क्या त्यो बाटो, त्यो बाटो होइन। ऊ त्योनिर पिपल बोर्ड जाऊँ ल, त्यो पिपल बोर्डतिरबाट अनि यता भित्रपट्टि जस्तो लाग्थ्यो। खोला आइज खोला, खोला आइज खोला, खोला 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 त आयो हेर अन्ते। तर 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 तर
खोला चाहिँ आयो यो खोला हो।
यो खोला त खै हात्तेरिका फेरि झुक्यो।
उता यहाँ
त्यहाँ खोला होइन खै, अब मलाई पनि त के थाहा त यार। यताबाट जाउँ, फेरि कति राम्रो बाटो रहेछ।
मनाङ जाने हो क्यारे, बाटो प्र्याक्टिस गर्दै गर्नुपर्छ।
ए मनाङ जानलाई प्र्याक्टिस, ए अलरेडी प्र्याक्टिस तँलाई, ए तेरो बडीलाई अस्ति सैलिङ जाँदा भएन प्र्याक्टिस।
मलाई नि मेरो बडीलाई
ए यतै यतै हो जस्तो लाग्थ्यो, कता कता खै। अब जग्गा कहाँ छ भन्दा नि यहाँ मान्छे जलाउने घाट कहाँ छ भनेर सोध्दै हिँड्नु होला जस्तो छ। यो पुल त बनेको रहेछ
बन्यो
खै, खोला पनि छ, कहाँ सोधेर जाने हो जाने। भाइ यहाँ माथि पिपल बोर्ड छ नि, कताबाट जाने हो? ए दुइटा चौतारा छ नि, खै यो ठाउँ त थाहा पनि, त्यो चौतारा चाहिँ थियो कि यता यतापट्टि। अँ यता यो काठमाडौँ नागढुङ्गा निस्किने बाटो छ नि। ए हस् ल धन्यवाद। सोध्ने मान्छेले कहाँ भन्ने नि त आएन, कहाँ भन्ने नि त आएन। बा जग्गा खोज्न आएको भनेर भन्नुपर्ने रहेछ है।
बेच्चा हुन्थ्यो भन्नु भन्न।
यो पिपलको बोट त हो के, तर यतै हो है। अब यता त आइपुग्यो, अब यहाँबाट कता भन्ने कुरो हो के। भीमढुङ्गा हो क्या, भीमढुङ्गा हो यो पनि।
यो माथि हो, यो चाहिँ तल थानकोट र नाग।
मलाई यो पिपलबाट याद छ क्या।
अनि सीतापाइला भीमढुङ्गा त यता पऱ्यो त बुझ।
ए हो।
उहाँबाट माथि जस्तो लाग्यो सुमित। आयो त, आयो त, आइज। त्यो बेला यहाँ आएको थियो, यता आएको थियो, यता आएको थियो, यता माथिसम्म गएको थियो। अब यहाँ पछि बाटो बन्द हुनुपर्छ क्या, त्यो बेला त बाटो बन्द थियो। त्यसपछि कता थियो अरे आएको फेरि यहाँबाट माथि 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 माथि, यताबाट हो त माथि।
तेरो पुरानो घर याद छ?
ए यस्तो घर सर याद छैन मलाई। यता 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 यता, पहिला यता जाऊँ, भएन नि यता फर्क्यौँ है।
आएको
अरू के भन्दा रोनु? अँ यो होइन, यता होइन, होइन त्यही माथिबाट जस्तो लाग्यो। बाटो थिएन कि हामी हिँडे हो कि त्यसपछि, अहिले बाटो रहेछ नि त। कुलो यसो यो कुलोको सिमानाबाट माथि जाऊँ त एकचोटि के हुन्छ। यता त यत्रो घरहरू त थिएन यार। अँ यो त होइन, होइन जस्तो लाग्यो।
आएन।
मैले जग्गा पत्ता लगाउनु सक्दैन, मैले थाहा भइसक्यो ल। कस्तो धेरै चेन्ज भइसकेको रहेछ। अँ यो होइन, होइन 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 होइन, यता होइन, यता छैन।
त्यहाँसम्म पुग्यौँ न।
होइन क्या यो,
काठमाडौँ देखेको छैन हेर्नु।
ए होइन भने यो होइन, त्यहाँबाट माथिबाट हिँड त। यो होइन, यो होइन। तर यत्तिको यतातिर हो भने त खासै टाढा होइन है, टाढा लाग्यो त अहिले त मलाई त लागेन, पहिला चाहिँ लागेको थियो, अहिले चाहिँ टाढा लागेन है मलाई।
खोल्सा पऱ्यो कि
अँ खोल्सा त खोल्सामै पर्छ जग्गा, खोल्सामा सम्म छ क्या जग्गा, खोल्सामा सम्म क्या, जस्तै यो जो भयो नि यस्तै हो क्या ठ्याक्कै। बरु बुवालाई लिएर आउनु पर्ने रहेछ, सुमित खाली थियो नि त।
थाहा भएन।
यो त होइन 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 होइन, यो हुनै सक्दैन, यता हुँदै होइन, यस्तो थिएदै थिएन। होइन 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 होइन, मजासँग जाउँ अलिकति चाहिँ नि। अनि यसको फोटो कसले जग्गामा बाटो छ भने कसले भन्यो? काकालाई जग्गामा बाटो छ भने कसले भन्यो? कस्तो ठाडो रहेछ हौ बाटो। यो पनि होइन, यो त डोजरले भर्खर भर्खर खनेबाट कहाँ हुनु, यो त हुँदै होइन। होइन होइन, यो पनि होइन। एउटा यस्तो डाँडा छ होइन, काठमाडौँको डाँडा छ के, ठ्याक्कै त्यो डाँडा मैले भन्दै त के त ढुङ्गा झऱ्यो भने ठ्याक्कै हाम्रो जग्गामा रोकिन्छ भन्थ्यो नि त। कतानिर रहेछ त त्यो डाँडा? कुन डाँडा हो त खै? यो त होइन यार सुमित,
अब के हुन्छ
खै थाहा छैन यार, जाउँ गर्दा
पिपलको बोर्डसम्म त मिल्छ होइन?
पिपल बोर्डसम्म त मिल्छ के, कति चेन्ज भइसकेछ, बाटै थिएन
सुमित? जग्गा बाटोमा जग्गा भनेर कसरी थाहा पायो त फेरि?
खै मलाई त बाउले चाहिँ हेरेर आइज भनेको हो।
अनि बाउले चाहिँ कसरी थाहा पायो त बाटोमा जग्गा आयो भनेको? त्यही त नि,
यो बाटो छैन क्या, यस्तो थिँदै थिएन, कहाँ हामी हिँड्दै आएको मलाई याद छ। अनि
जग्गा अलिकति गायब गर्दै क्या बाटो निकाल्दै।
त्यहाँ नक्सामा नक्सा छ भने दाइ, नक्सामा नाम हुन्छ त।
अँ हुन्छ हो, त्यो पठा त भन् बुवालाई।
के अरे बोल्नु त
हजुर
त्यो पहिला त गएको याद छ होला नि त्यो ठाउँ।
पुरै चेन्ज छ काका, केही यहाँ त पहिला पहिलाभन्दा त कति चेन्ज कति चेन्ज।
त्यो त माथि डाँड त्यो जङ्गलबाट आएको एउटा छाप्रो भन्दा पनि तलतिरबाट खोल्चो छ होइन, खोल्चो पारीको त हो नि।
जग्गा त देख्यो भने चिन्छ कि, तर अब त्यो ठाउँै कताबाट हो भन्ने पत्तै लगाउन सकेन। पहिला त त्यहाँ बाइक राखेर हिँडेर गए याद छ, त्यहाँसम्म त आएको हो, पिपल बोर्डसम्म, त्यो चौतारासम्म त आएँ म होइन।
त्यहाँ पुग्नै पऱ्यो नि, त्योभन्दा माथितिर हेर्नु, तिमीहरू अलिक माथितिर हेर्नु।
हामी मासतिर नै आएको हो कि, मतलब त्यो चाहिँ मलाई याद छ भन्न खोजेँ कि।
ए यसो हेर्दै जान।
ल ल ल ल ल ल,
नक्स
नभए ऊ माइला अङ्कलको नम्बर छ भने माइला अङ्कललाई फोन गर्नु नि, त्यहाँ भनिदिन्छ।
ए ल, माइला अङ्कलको मसँग नम्बर छैन, तपाईँसँग छ छैन नि होइन?
मसँग छैन, पुरानो नम्बर मोबाइल हराएछ।
मेरो नि अस्ति भर्खर मोबाइल चेन्ज गरेको, त्यो भएर कसैको नम्बरै छैन क्या मसँग नि। त्यो न त त्यो फोटो छ भने हामीलाई त्यो न त फोटो छ भने फोटो पठाइदिनु भन्नु न जसलाई पनि।
बाहिर छ कि
ए ल ल ल ल ल, अहिले तलतिर हेरौँ छोड्दै। कता छौ रे तिमी मेरो एक रोपनी जग्गा?
त्यो डाँडा त होइन नि
डाँडा होइन हौ, होइन। अब लास्ट अप्सन भनेको नागढुङ्गाबाट फेरि झरौँ एकचोटि।
हो? त्यहाँबाट चाहिँ चिन्छस्?
के थाहा के थाहा के थाहा बा, यहाँ एउटा धादिङ र के अरे काठमाडौँको खोल्सा थियो नि, एउटा सानो खोल्सा,
चिन्दैन, यहाँ आइसम्म त चिन्दैन। अनि
खै यता जग्गा थियो कि हाम्रो यहाँ जग्गा हेर्न आएको ठाउँै चिनेन। काठमाडौँ नै पर्छ।
काठमाडौँ पर्छ।
त्यही त, मतलब एउटा खोल्सा चाहिँ छ होइन, जस खोल्साले छुट्याएको छ के, त्यही थाहा नभएर भनेको। एउटा खोल्सा छ यतातिर पनि हो, त्यसै त्यहीँ जानु पऱ्यो। त्यो जुन पिपल बोटबाट तल झर्ने हो। ए ल ल ल, काठमाडौँ नै पर्छ क्या जग्गा चाहिँ। हो त्यही त। ल त ल ल, म त यस्तो जिन्दगी थुक्केर चिना हराएको मान्छे भन्थ्यो, हाम्रो चाहिँ जग्गा हराएको मान्छे भनेर हाल्नु पर्ला जस्तो छ।
आउँदा पायो यस्तो भिडमा छ है।
क्या दिइरहेको रहेछ। के रे के रे,
अलिक दामी जग्गा कि, तर पनि विकास भइसकेको छ के। तर पहिला जमानामै किनेर छोडेको, अनि पछि खोज्दै आउँदा त पुरा खतरा जग्गा त होइन, दाम दाममा जाने खालको भएको भए त पुरा सान देखाइ देखाइ हुन्थ्यो।
लु बो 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 बो,
मान्छेले बाउ बाजेले जोडिदिएको थियो र
यहाँ मान्छेको बाइकलाई खोज्दा त हेलिकप्टर ल्याएर खोज्यो भने मान्छे भेट्छ कि जग्गा कुन चाहिँको।
काठमाडौँमै खोजेर अनि कराउँदै हिँड्यो।
अब एकचोटि यहाँबाट लेफ्ट लाग्यो। मलाई यो पिपल बोट चाहिँ याद छ कि। आइज मेरो भाइ आइज। कहाँ जाने त यार, यो केही थाहै छैन, कता जाने त यार। टाइम ट्राभल गरेर यसो 8 वर्ष अगाडि जान मिल्दैन, कुनै अप्सन छैन त्यस्तो। यताबाट नागढुङ्गा निस्किन्छ है। ल धन्यवाद। त्यति सोध्ने, अरू त के थाहा, अरू थाहा छैन, के सोध्नु, अरू सोधे आफूलाई लाज हुन्छ। यहाँबाट लेफ्ट हो ल
यता
भन्यो भन्दा मक्ख पर्ला थियो मोरो है। यहाँबाट हिँडेर घाँस लगाएर अब चाहिँ मलाई चाहिँ ओर्लिँदा ठिक्क बाटै रहन्छ। यताबाट माथि जान मिल्छ है। यता जग्गा थियो हाम्रो, त्यही जग्गा हेर्न आएको। यतातिर कता थियो जस्तो लाग्थ्यो, कता कता
यो घर थियो कि त्यो बेला?
त्यो त घर थिएन, यो त भर भर बना होला तेरो भएन। ए छ त यता माथि बाटो
यता त छैन, यता त घर जाने बाटो मात्र।
कहाँ रहेछ त हौ?
कुन ठाउँ भन्नु?
ठाउँको नाम पनि खासै थाहा छैन क्या हामीलाई त। पहिला एकचोटि 8 वर्ष अगाडि चाहिँ आएको थियो हेर्नलाई। यता छ कि 2 रोपनी जग्गा चाहिँ छ हाम्रो यता ठ्याक्कै। यो काठमाडौँ चाहिँ काठमाडौँ नै पर्छ।
काठमाडौँ भए त उता डाँडा होला, यो त धादिङमा आउनु तपाईँ।
कुन चाहिँ डाँडा?
यो डाँडा यस्तो डाँडा,
त्यहाँबाट जाने बाटो छैन है।
त्यहाँबाट तपाईँ यस्तो खाडा होइन, खाडा त्यहाँबाट आउँदा आउँदै यता
अँ ठ्याक्कै एउटा डाँडाको ठ्याक्कै यस्तो छ क्या, डाँडाको ठ्याक्कै मुनिमै, ठ्याक्कै मुनिको फेदीमै छ क्या जग्गा चाहिँ।
काठमाडौँ भए चाहिँ त्यही हो, तपाईँ त धादिङ आइसक्नु।
धादिङ भयो यो। कति जति फर्किनु पऱ्यो?
काठमाडौँ उतो खोल्चोबाट यता आएपछि धादिङ भयो, यता
अँ
ए ए ए
लाग्यो काठमाडौँ।
उता ल भनेपछि त्योभन्दा माथि त छैन है बाटो।
गयो नि त्यो अघि त्यहाँ
त्योभन्दा माथि उताबाट आएपछि एउटा कहाँ छ भने उताबाट आउँदा आउँदै तपाईँ स्कुलबाट यता आएपछि देउडीबाट एउटा माथि जाने बाटो छ नि, त्यो बाटो चाहिँ हो कि त त्यसो
अँ त्यो त पहिला त बाइक राखेर हिँडेको थियो, अहिले त बाटो खोल्या रहेछ क्या त्यहाँसम्म।
त्यसो त्यही बाटो होला। यहाँ प्लटिङ नि गरेको छु।
यो त धादिङ
केही थाहा छैन दाइ, 8 वर्ष अगाडि आएर हेर्न चाहिँ। ए यो धादिङ हो,
यो चाहिँ धादिङ।
हाम्रो चाहिँ काठमाडौँ पऱ्यो।
उता चाहिँ काठमाडौँ, जग्गा चाहिँ काठमाडौँ। मैले माथि रामकोटमा गएर कर पनि तिरेको कि एकचोटि।
अनि पहिला फिल्ड हेर्नु पर्थ्यो नि त आफ्नो कहाँ छ भनेर।
यस्तो हो, बुवाहरूले पनि यत्तिकै मतलब किनेर, बुवाले चाहिँ देखाएको थियो। बुवा चाहिँ अहिले यता उतै हुनुहुन्छ, बुवालाई लिएर आयो भए चाहिँ अलिअलि भए पनि थाहा हुन्थ्यो कि।
बुवालाई ल्याउनु भएको थियो थाहा हुन्थ्यो।
अब हामी छोराछोरीलाई पठाइदियो, अन्त ल अन्त जाऊँ एकचोटि हेरिदिउँ, ट्राई हानिदिउँ न त भनेर भनेको। मैले चाहिँ एकचोटि हेरेको छु क्या जग्गा, मलाई थाहा छ कि।
भनेअनुसार त मलाई त्यतै होला जस्तो लाग्छ, उतै डाँडा।
ठ्याक्कै डाँडा, डाँडाको अनि तल ठ्याक्कै ठ्याक्कै त्यहाँनिर चाहिँ अदुवा खेतीहरू गर्थ्यो क्या त्यो बेला।
वडा नम्बर 3 हो, 3 रहेछ।
मिल्यो होइन तपाईँको त्यो ठुलो खोलाबाट यता लाग्छ सबै तिनै बोल्छ कि फेरि उ त्यो पारीको डाँडा
यो 64 24 नम्बरको कित्ता डाँडा चाहिँ कुन रहेछ?
मलाई के थाहा
ए यतातिरको जग्गा हेर्ने मान्छेलाई थाहा हुन्छ नि होइन?
हेर्ने छ।
ल ल हिँड जाउँ।
त्यहाँ ऊ त्यो चौतारा गएर चौतारा गएर अहिले को छ अरे त्यहाँ?
हेलो निर्मल कता हो?
कोही पनि छैन।
ल ल दाइ, धन्यवाद, दुःख पाइयो तपाईँले हामीले गरेर।
पनि हुन्छ, यसो हेरेर जानु न।
अँ त्यही भने यहाँ अघिसम्म, अघि त अघि पनि आयो क्या हामी यहाँ।
अँ अघि हामी यता गएको थियो तर यहाँकै बाटो छ
यहाँबाट बाटो बन्द छ क्या। किन यहाँबाट यसरी चढेर जाऊँ न माथि ओर्ली त।
झर्ने।
अँ सुमित बाइक यता साइड ल। ओइ बाइक यता साइड ल, ओह्रालोमा लड ल। हँ उहाँ पनि घर छ, यहाँ सोधौँला नि त। यतातिर हो जस्तो लाग्छ कि मलाई। हाम्रो यो किताब नम्बर यहाँनिर ठिक लाग्छ हेर्नु त।
ए 62
62। हजुर नेवार हो हजुरहरू? त्यस्तै लाग्यो।
ए सबै बोलिदिन्छु म, नेवारी बोल्छु, मैथिली बोल्छु, हिन्दी सबै, चाइनिज पनि आउँछ,
ए चाइनिज आउँदैन होला। ए चाइनिजमा हेलो भन्नलाई के,
चाइनिज पनि बोलिदिन्छु, जापानिज पनि बोलिदिन्छु। खैरे भाषामा त कुनै पनि म अहिलेसम्म
चाइनिजलाई हेलो भन्नु के भन्नुपर्छ भन्नु त?
पछि म त्यो बसेर गफ गरौँला, म त्यो भनिदिन्छु, म सबै भनिदिन्छु।
ए गफ पनि।
मलाई हाइहालेको लागि नि मेरो घर परिवारहरूले सबैलाई थाहा छ, सबैलाई थाहा छ।
भनेपछि कता पऱ्यो त बाजे?
हजुर मेरो त यहाँ पारी हो जग्गा, यहीँ
कता पऱ्यो होला त यस्तो? अनि यो जग्गा चाहिँ कता पऱ्यो भने?
होइन उता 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 कि
62 यहीँ 62 यही यस्तो उतापट्टि मुनि
त्यो डाँडाको मुनि के, डाँडा ठुलो डाँडाको ठ्याक्कै मुनिपट्टि कि।
कहाँ
भइसक्यो, थाहा भइसक्यो।
यतापट्टिको जग्गा हो क्या, यहाँ मुनिको जग्गा हो।
यो यहाँबाट यहाँ बाटो छ त।
बाटो छ यहाँबाट
कताबाट जानु मिल्छ यो जग्गा?
यो चाहिँ यहीँबाट जाने, यता जाने
मुनिबाट।
पत्तै लगाउनु सकेन हौ हामीले।
यो जग्गा हो क्या।
सुन न, 28 नम्बर, 29 नम्बर, 62 नम्बर म बताइदिउँ कहाँनिर हो यो?
ल जाऊँ,
म यहीँ छ,
ल भन त, ल भन त।
ल जाऊँ त।
यही मुनि छ,
कहाँनिर हो, कहाँनिर भन्नु त?
बाटो ल हिँड्नु चाहिँ
म देखाइदिन्छु।
ल जाऊँ त।
ल यो बाटो ल
यो पत्तै लाउनु सकेन।
28 र 29 मेरै हो।
ए ल भइहाल्यो त, झनै राम्रो रहेछ। छिमेकी भेटेछ झन्।
के भेट्नु ल
उताबाट हिँडेर आओस् यार, त्यो हेर्दा त्यो काँडा गाडी हेर्दा के त्यो। तर यो बाटो त हिँडे होइन नि।
तिम्रो यो
उसमा हेरिसकेको छ त मैले, मसँग छ त, अनि नक्सै छ त मैसँग।
त्यहाँ तिम्रो पऱ्यो होइन, त्यो त मसँग नि होला यार। उयो चोटामा नक्सा पुरै छ यार।
बरु एकचोटि हेरिदिउँ न, कहाँनिर हेर्न मात्रै मन लाग्यो हामीलाई त, केही होइन। हो यो कुल्चो, यो खोलो, यो कुल्चो खोलो है।
उतापट्टि खोल्चो छ, उतापट्टि खोल्चो छ, यहीँ हो, यही हो।
हो ए यतातिर ओ यो काँडा घारी छ होइन।
मलाई थाहा छ त्यो म अहिले प्रष्ट म देखाइदिन्छु।
8 वर्षपछि बल्ल छिने होइन त।
म
ल जाउँ त बाजे।
ल ल ल म उताबाट चाहिँ गएको हो कि दिदी, ऊ त्यताबाट कताबाट हिँड्दै गएको हो कि?
यहाँबाट बाटो छ, यो बाटो उतै जाने छ। अहिले चाहिँ ऊ त्यहाँ खोलामा जाँदैन, त्यहाँ अहिले खोलामा रोकिरहेको
अहिले चाहिँ बाटो खोलेको हो
हो त्यही त, म हिँड्या हो कि एकचोटि हिँड्या हो अनि कता कता।
8 वर्ष अगाडि हिँडेको बा 8 वर्ष भयो।
कति वर्ष
8 वर्ष जग्गा किनेको त 15 वर्ष भइसक्यो।
जम्मा?
पहिला एउटा बाले चाहिँ अदुवा खेती गर्नुहुन्थ्यो, खै उहाँ चाहिँ बित्नु भयो अरे भन्दै थिएँ।
घरमुनि
अँ
त्यही बेला के
हो। त्यही भने मैले भनिसकेँ त, अनि मैले
ऊ यहाँबाट देखिन्छ ल त्यो जग्गा ल।
कुन जग्गा?
त्यही त भनिसकेँ
उयो यहाँबाट देखा, उयो यो चिलाउने घारीहरू छ नि उ त्यो त्यही हो ल।
हजुर
उयो घारीभन्दा माथिल्लोपट्टि जग्गा
अँ त्यही त, त्यहाँनिर निम्बुवाको खेती पनि छ, निम्बुवाको बोट पनि छ।
हो छ हो, उसकै बाको,
हो। त्यहाँ एउटा सानो घर थियो हो,
अँ अँ घर पनि हो, छाप्रो थियो एउटा, छाप्रो हो, छाप्रो थियो।
हो घरै थियो, एक तला घर थियो।
उसकै बाको घर हो
ए
त्यही भएर म देखाइदिनँ। मैले 62 नम्बर कित्ता भनेको छ, 62को मैसँग पुर्दैछ।
त्यही हो।
जाउँ न गएर त्यहाँ यसो छोएर पनि कताबाट जाने
ऊ यहीँबाट हेऱ्यो हुन्छ ल त्यो जग्गा।
त्यहाँ छुन त अहिले
अनि जाने रे क्या, यसो जाने रे कि दिदीहरू जाने रे।
घारीबाट त जान सक्दैन त्यहाँ।
बाटो
होइन त्यहाँसम्म म त देखाइदिनँ, म त हामी जाने भयो भने।
त्यही बाटो हो।
यहीँबाट म देखाउन सक्छु।
त्यो बाटोबाट देखाइदिन्छु ल म यहाँबाट त्यहाँसम्म जाउँ।
ल जाउँ।
ट्याक्कै त्यो
हामीले त कुमारसँग किनेको जग्गा।
कुमार चाहिँ नि उसँग लिएको होइन?
अँ, कुमारसँग लिएको।
कुमारलाई मुद्दा परिरहेछ, अब मुद्दा अब पल्टिन्छ अब।
भइहाल्यो त के भयो त, हामीलाई के भयो त?
को कुमार?
कुमार उता उता बस्नुहुन्छ नि।
बोसनको
होइन, उहाँ त पासीकोट पर्छ बस्छ।
पासीकोटको।
अँ।
कुमारले चाहिँ नि त्यसलाई चाहिँ नि धितो बन्दकी दिएर उसले ऊबाट तपाईँहरूले लिनुभयो।
खै थाहा छैन हामीलाई त, हामीले त किने।
त्यो म त्यसको हिचुडी म
अँ।
त्यो छोराहरूलाई के थाहा बाउ कुरा होला।
खोलिदिन्छु। होइन, त्यो कस्तो बाउको कुरामा नि त्यहाँनिर चाहिँ के छ भन्ने कुरो मैसँग छ नि।
यार मैले पैसा दिइदिएँ यार,
त्यसको
ऊ पैसा दिइसक्यो, 100 रुपियाँ भेटिसक्यो।
हिचुडी त मैसँग छ नि।
जाऊँ न देखाइदिनु भए, जाऊँ न देखाइदिनु भए।
देखाउने यहीँबाट देखिन्छ, ऊ यहाँबाट यहीँबाट चाहिँ
उहीँबाट देखायो भने क्या, उहीँबाट सर्लक्क देखिन्छ, किन तलबाट जानु पऱ्यो भने।
हेरेर मन लागेर क्या त्यहाँ। होइन, म अस्ति नै एकचोटि म
उही बाटो हो क्या, उयो हामी यता टर्निङ गरेर आउनुभयो नि तपाईँ,
बाटो बाटो यहाँ हामी
अँ
त्यहाँबाट तलतिर जाने बाटो ठ्याक्कै हो क्या, उहीँ पुग्छ।
टर्निङ गऱ्यौँ नि, बाटो ऊ त्यहाँ गइन्छ।
एक चार।
62 नम्बर के
म जग्गा त नि बाटो त।
जाउँ जाउँ।
गाह्रो हुन्छ नि।
ल आइज, म त चढ्न सक्छु, त त थाहा छैन। चाबीले तान्छु ल।
ऊ त्यहाँबाट उक्लिनु, ऊ त्यहाँबाट यता तलबाट उक्लिँदा नि के थाहा
त्यो जता नि कुदेर
ए त्यसलाई तान त्यसो भए। होइन, हामीलाई त हेर्न मन लागेर मात्रै आएको हो, त्यस्तो केही होइन। यहाँ आएर बस्ने पनि होइन हेर्नु।
थाहा छ, थाहा छ, तैँले चिन्दैन।
खै चिन्दैन हामीले त। ऊ त्यो हो, त्यो केराको बोट भानिरहेको हो।
केराबाट भन्दा मासतिर ल उहाँसम्म हो।
अनि त्यो त्यही हो कि खै कता थाहा छैन जग्गा चाहिँ कहाँनिर, त्यो जस एरिया चाहिँ भनौँ न।
सोचेको भन्दा पनि डेन्जर रहेछ, सोचेको भन्दा पनि डेन्जर रहेछ।
के अरे मन पऱ्यो? मन पऱ्यो कि मन परेन भन्न।
बन्द भयो त्यो।
ऊ यही नै मैले अहिले यतापट्टि पर्दैन, त्यसै पर्दैन।
त्यही त हामीले त्यही त हामीले बेच्छु भने पनि चाहे हाम्रो जग्गा लफडा पर्दैन होइन।
म त
अहिले तपाईँले सुरुमा त त्यो जग्गामा लफडा छ यस्तो भन्यो भने मन खिन्न लाग्यो कि यत्रो वर्ष आएर किनेको जग्गामा पनि फेरि यस्तो भन्न थाल्यो भने त।
मन मैले भन्न खोजेको के भने ऊ यो यहाँदेखिको जग्गा
होइन यस्तो हो, हामीलाई अर्काको त मतलबै भएन नि। मेरो फोन हो।
मैले यहाँ यसमा मैले मुद्दा
हेलो, हजुर हजुर,
कसरी छ बाजे केजीको?
यहाँ त
ए हजुर भन्नु न।
100 रुपियाँ छ यहाँ।
त्यही त अहिले त म त बाले अनि त्यो जग्गामा लफडा छ भन्नुभयो, अनि म त कस्तो यार यत्रो वर्षपछि जग्गा हेर्न त्यो पनि लफडा छ भन्छ।
छ भने होइन, मान्छे छ यदि भनेदेखि
खै भेट्यो कि भेटेन? जग्गा भेट्यो कि?
भेट्यो।
भेट्यो अरे।
ल्याउनु होइन, मान्छे ल्याउनु।
अँ
यहीँबाट चाहिँ म चारेर पनि अझै पनि बेच्छु। म
भेट्नु हुँदैन, जग्गा बेचेर हुन्छ त बा।
उता मेरो उहीँको जग्गा लगेर घर बनाउनु परिरहेको छ।
कहाँ
टमाटर लानु पर्यो मिलाएर दिनुहोस्।
मेरो गोर्खा
भोलि पछि नाति नातिनाहरूले गाली गर्छ जग्गा बेच्यो भने।
मेरो दुध चुसेर भात कोल्न अझै पुग्छ यहाँ।
ए ल ठिक छ।
हजुर ल म भाइलाई भनिदिन्छु, भाइले टिप्छ अहिले।
टमाटर लानु पर्यो 2-4 केजी।
कसरी के दिएको? हामीलाई त पर्दैन हौ।
होइन, एउटा प्रसाद खाने आज त्यस
ए लो मै खान पाउने भयो त्यसो भए।
मोही होइन,
ए के हो त?
उही जस्तै दही चामल,
ए दही चामल।
त्यो सबभन्दा खेती भित्र्याएकोमा अगाडि नै होम गरेर
ओ धानको, नयाँ धानको
ए ओहो ल ठिक छ, ल ठिक छ।
त्यही खाने हो।
त्यसै नै भनिँदैन।
के हो साँच्ची? यो के हो?
यो खाएर मात्र हेर्नु न, दही र चामल हो,
दही चामल भने त्यही हो क्या।
दही चामल।
मसलाहरू चाहिँ हाले हुन्छ यसमा।
ए
अब आउँदा यति मसला लिएर आउँ न, अनि फेरि
हजुर
अदर लसुन हालेर साँधेको यो।
धन्यवाद।
धन्यवाद।
चढाएर
चढाइदिए त भाइ मसलाहरू पनि हालेर रहेछ।
ल धन्यवाद है तपाईँहरूलाई।
जग्गा हेर्न आएको कि खान आएको तिम्रो?
कस्तो
त्यतिर हो क्या, कतातिर हो खै, यो त मलाई पनि थाहा छैन एक्ज्याक्ट।
कुन
होइन होइन यतैतिर थियो कि पहिला पहिला छाप्रो कहाँनिर थियो? यतै थियो कि। उयो यो केराको बोट छ नि, यो जग्गा चाहिँ पुरै सम्मै छ क्या। यो थिएन क्या पहिला यो बाटो, पछि खोलेर रहेछ क्या। तर सुमित थाहा छ जग्गा यो भने बस्न त बवाली हुन्छ नि।
अँ त ठिक हो नि त।
मतलब कस्तो झ्याउ छ
त्यो कुरा लागि यता यो भन्ने के भयो त्यहाँ?
ऊ त मासतिर भनेको थियो क्या। ओइ ए हो तेरो जग्गा, तेरो बुढेसकालमा बस्ने जग्गा यही हो। यो बस्ने रे नि त बुढेसकालमा आएर यहाँ।
दाइ, मलाई नदेखाइ न।
उठा न, उठा न, ए उठा, छट उठ्ने उठ्नु नि त बिस्तारै। एकछिन एकछिन एकछिन, दुईजना छ।
ए उठा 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 ल।
खुट्टा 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 खुट्टा। खै सर्नु त।
ल अझै अझै दाइ, अलिक थोरै अझै। ल त्यो मान्छे ड्रङ छ, तर मान्छे खाएको छ जस्तो छ, दुखिहाल्छ।
त्यो हुत्ती आएर उता ठोकेर त्यही भएर यस्तो यो पर्छ यताबाट आयो अनि
उसले जहाँ गयो यो चाहिँ डराएर भाइ क्या, कहाँ गयो यो त यहाँ रहेछ। जम जम जम
लेडिज पनि परे लेडिज पनि परे परे।
हँ पऱ्यो। अँ हेरिनस् आमा, बाइक त कच्चाकै भएर रहेछ नि त।
म त हेर्नु डर। बाइक हो खै बाइक सुमित भन्दा कति डराएको थियो नि, डर लागेको थियो।
मलाई पनि त्यस्तो डर लागिरहेको क्या
बिस्तारै जा भनेर सुमितलाई फोन गर्ने कति डराएको थियो सुमित भनेर। ठुलै घाउ चोट लाग्यो।
अलिअलि। ओ पुलिस आयो, कस्तो छिटो आएको यार पुलिस त आमा, यस्तो छिटो नै आउँछ नेपालमा पुलिस। उयो तल तल होइन होइन पठाउ होइन दाइ, त्यो चाबी अफ गरिदिनु न, अफ छ कि के छ। कच्चा स्कुटीले हान्दा नि 220 कच्चाकै,
हो, स्कुटीले हान्यो, हानेको चाहिँ स्कुटीले हो।
स्कुटीले हानेर त हो नि
ऊ यसरी आयो, यसरी हान्ने क्या, के गर्नु त अब।
यस्तै।
घाउ चोट कति ला
अलिअलि घाउ भएको छ।
केटी मान्छेले भन्दा केटा मान्छेले बरु घाउ
अँ त्योलाई चाहिँ ठोक्या रहेछ क्या पछाडि, तर त्यो बाइकवाला चाहिँ ड्रङ्क छ जस्तो छ।
हो र।
अँ
रक्सी खाएपछि त त्यसकै गल्ती हुन्छ।
अब यस्तो हुन्छ, माओवादी चेक गर्छ, अब दुईजनाको लाइसेन्स छ कि छैन त्यसमा पनि हेर्छ।
अँ अँ
अनि अब के भन्ने, अब क्यामेरा छैन होला त्यो चोकमा, क्यामेरा भयो भने मसँग।
साथी नि भाइ सुमित
मलाई सुमी जस्तो लागेर यस्तो डर लागिरहेको एकछिन त।
यस्तो हेरेको सुमित यस्तो दायाँ बायाँ राम्रै चलाउँदैछ तर बाइक त।
अनि बाइक चाहिँ राम्रो चलाउँछ सुमी त, त्यत्रो ट्राभल गरेको मान्छे हो नि। जग्गा अब जग्गा हेरेर आएको, फर्किँदा त खतरा देख्यो है, जग्गा हेरेर आएको फर्किँदा त डेन्जर एक्सिडेन्ट। त डराएर हेर्दै नहेरे, त्यो डराएर आउँदैन आएको,
अनि म त रगत देख्यो भने डर लाग्छ कि
त्यो रगत होइन नि, त्यो पेट्रोल हो नि।
तेल हो
अलिअलि ब्लड चाहिँ थियो होइन, तर बढी पेट्रोल हो त्यो, रगत होइन।
टाउको काटाकुटी के देख्छ होला भनेर डराएर नि त।
ए होइन त्यस्तो केही भएको थिएन, त्यस्तो साह्रो त। अँ त्यस्तो त केही होइन।
म त
सेफ राइड है, सेफ राइड, सेफ राइड भन्दा होइन, अब यस्तै हो, दशा लाग्यो हो क्या, त्यो केही होइन। तर मलाई नि सुमित जस्तो लागेर त कस्तो डर लागिरहेको एकछिन त। अनि त्यहाँ गएर जाने बित्तिकै 220 र स्कुटीदेखि, अनि त्यसपछि मन ढुक्क भयो क्या।
म त कालो चिजहरू मात्रै हेरेको, यसो यसो कालो मात्रै याद गर्नु खोजेको, बाँकी चिज त याद गरेको
ऊ चाहिँ उठाउन भनेको त डराएर पछाडि भागिरहेको रहेछ त।
क्या। मैले सक्दैन कि यस्तो चिजहरू ह्यान्डल गर्नु सक्दैन।
तर पुलिस कस्तो छिटो आउँदो रहेछ, थाहा थिएन मलाई यस्तो छिटो पुलिस आउँछ भनेर। ल है सेफ राइड है, सेफ राइड। ओइ।